मान्य सभामुखज्यू, मान्यज्यूहरू, यो हाम्रो गणपूरक सङ्ख्या मुस्किल मुस्किलले पुग्ने गरी आज हाम्रो हाउस सदन चलिरहेको छ। यो चाहिँ के भने 2 दिन मात्र हाउस चल्दाखेरि अथवा सदन चल्दाखेरि यो अवस्था हुनु भनेको यो संहिता सम्बन्धी मान्यज्यूहरू नै दत्तचित्त हुनुहुन्न भन्ने कुराको एउटा प्रमाण, ज्वलन्त उदाहरण पनि हो। आज म कालापानी, लिपुलेक, लिम्पियाधुरा धेरै नामहरू आयो। हामी कहाँ कहाँ चुक्यौँ, हामीले के के गऱ्यौँ भन्ने कुराको चाहिँ नि यहाँ नजरअन्दाज गरिन्छ। तर एउटा कुरा के उठ्यो भन्ने त्यो उठाउने कसले त? त्यो उठाएको कुरालाई चाहिँ यहाँ ठुलो चाहिँ इस्यु बनाइन्छ। हामीले 2053 सालमा महाकाली सन्धि गऱ्यौँ। त्यो महाकाली सन्धिमा काली नदी, महाकाली नदी साझा हो, त्योभन्दा पूर्वको भूभाग नेपालको, त्योभन्दा पश्चिमको भूभाग भारतको भनेर सम्झौता गरियो। कसले गरे? कसले गरे? होइन? अहिले पनि दोधारा चाँदनी गाउँपालिका अहिले पनि महाकालीभन्दा पारी छ। त्यो हाम्रै यहाँ चाहिँ नि के भने स्थानीय तह, दुईवटा तह त्यहाँ निर्वाचन हुन्छ र त्यहाँ चाहिँ हाम्रो नेपालको भूभाग छ। अब काली नदीलाई एउटा छुट्टै सानो मन्दिर बनाएर त्यहाँबाट बग्ने एउटा पानीको चाहिँ नि के भने सानो खोल्सीलाई त्यसलाई नै काली नदी बनाएर त्योभन्दा पछाडिको भूभाग सबै भारतको भन्ने कुरा गरियो र त्यो महाकाली सन्धि गरेपछि अरबौँ पैसा आउँछ र नेपाल त्यसै धनी हुन्छ भन्ने खालको ढङ्गबाट प्रस्तुत गराइयो। यो कुरा अहिले पनि उहाँहरू हुनुहुन्छ। यही महाकाली सन्धिको पक्षमा लाग्ने नेताज्यूहरूले मुलुक हाँकिराख्नु भएको छ। यो कुरालाई ध्यान दिन जरुरी छ। त्यस पछाडि म अर्को कुरा के भन्छु भने यो कालापानी, लिपुलेक, लिम्पियाधुरामा 2018 सालमा त्यहाँ जनगणना भएको छ। हुन त उहाँ आज हाम्रो माझमा हुनुहुन्न, उहाँको नाम म अहिले सम्झन चाहन्छु र उहाँले त्यसलाई प्रष्टसँग आफू जीवित हुँदाखेरि नै त्यसको बारेमा सार्वजनिक रूपमै त्यो खालको चाहिँ इन्टरभ्यू दिनुभएको छ। 2018 सालमा त्यो ठाउँमा गएर स्वर्गीय भैरव विशालले जनगणना गरेको कुरा प्रमाणित छ। त्यति मात्र होइन, चाइनासँग कुरा भएको छ, चाइनासँग सम्झौता भएको छ, सम्झौता हुँदाखेरि उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छ। भनेपछि यो अहिले उहाँहरूको वाणिज्य सन्धि हुँदा त्यो महाकाली नदीको किनारमा बनेको बाटो आज यसै पालि बन्या हो र त्यो 2 महिनामा सिद्ध्या हो र त्यो वर्षौँ लगाएर बनाएको बाटो यो सरकार के हेरेर बसिरहेको थियो त? त्यो कुरातिर हामीले नजरअन्दाज गर्ने। यो कुरामा चाहिँ के भने यो संसद मैले आफ्नो कुरा राखेको छु, यहाँ कहाँ कहाँ हामी चुकेका छौँ त्यो कुरालाई हामीले छातीमा हात राखेर सम्झन जरुरी छ। यसलाई यो अगाडि राखेको नक्सा छ नि, लोगोमा राखिएको नक्सा, जसलाई हामीले अब त्यो भन्नु हुँदैन थियो, नेपालको नक्सा भन्नु पर्थ्यो, तर हामीले यसलाई एउटा चाहिँ नि सिम्बोलिक रूपमा चुच्चे नक्सा भएर भन्यौँ। यो पठन पाठनमा किन पुस्तिकामा नराखेको त? बालबालिकाहरूले अथवा विद्यालयमा पढ्दाखेरि यो पुस्तिकामा राख्नलाई कसले इन्कार गर्यो? त्यो कुरा सर्वविदितै छ। कसले इन्कार गर्यो, किन राख्न दिएन भन्ने कुरा आज आम जनताहरूले बुझिरहेका छन्। सामाजिक सञ्जालले यी कुराहरूलाई यत्रतत्र छताछुल्लो हुने गरी सब बाहिर आइरहेको अवस्था छ र सब ढाकछोप गर्ने, कति दिन ढाकछोप गर्ने। त्यसै भएर सरकार अहिले के चाहिरहेको छ भने यो सामाजिक सञ्जाललाई बन्द गर्नुपर्छ भन्ने पक्षमा पनि गइरहेको छ। यो सरकारलाई कसरी प्रजातान्त्रिक सरकार बन्ने, यो सरकारलाई कसरी जनमुखी सरकार बन्ने, यो सरकारलाई कसरी प्रगतिशील सरकार बन्ने त, यो कुराहरूको पनि प्रश्न चिन्ह छ। अब सामाजिक सञ्जाललाई 7 दिनभित्र दर्ता गर्न नआएपछि यो सामाजिक सञ्जालका विभिन्न कम्पनीहरूलाई बन्द गर्ने भन्ने कुरा छ। आपत्तिजनक कुरा हो। यही रोस्टमबाट म भन्छु, यो गरेर देखाओस् सरकारले, हामी यही चुनौती दिन चाहन्छौँ। त्यसकारण यस्ता कुराहरूतिर हामी नलागौँ र जनताले सुसूचित हुनुपर्ने कुराहरूमा सुसूचित गराउने र प्रचार सामग्रीहरूलाई हामीले खुल्ला राख्नुपर्छ भन्ने लाग्छ। यो कुरामा सरकारले विशेष ध्यान दियोस्। यो कालापानी लिम्पियाधुरा लिपुलेकको बारेमा जोरदार आवाज उठाओस्। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पक्षमा रहन्छ, त्यो जसले जसले आवाज उठाउँछ त्यो बारेमा हामी दुई मत राख्दैनौँ। हामी त्यसै सरकारले उठायो भने सरकारको पक्षमा, व्यक्तिले उठाए व्यक्तिको पक्षमा, सबैको पक्षमा राष्ट्रवादी सोच भएका हामी भन्ने, हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे उहाँहरूकै पक्षमा हुन्छौँ। हामीले पनि उठाउँछौँ, तपाईँ पनि उठाउनुहोस्। यो राष्ट्रियताको सवालमा सबै एकजुट हौँ भन्ने लाग्छ। आज चाइनासँग नजिक हुने वामपन्थीहरू भन्ने एउटा भनाइ छ, अब भारतसँग नजिक हुने प्रजातान्त्रिक शक्ति भन्ने पनि छ। भने दुवै शक्ति मिलेको एउटा संयुक्त सरकार छ, त्यो पनि झन्डै दुई तिहाईको छ। पनि यो बेलामा नभए कहिले हुने? गर्नुहोस् न बाबा, हामी तपाईँको पक्षमा छौँ भनेर त भनेकै छौँ त, गर्नुहोस् न। र राष्ट्रियताको कुरा छ। त्यसै भएर यो कुरामा तपाईँहरूको पक्षमा छौँ। प्रधानमन्त्रीज्यूले उठाउनु भएछ भने सम्मान्य प्रधानमन्त्रीको पक्षमा छौँ, अर्कोले उठाउनु भयो अर्कोको पक्षमा छ। प्रष्ट कुरा राख्यौँ हामीले। अब रह्यो कुरा इम्बोस्ट नम्बर। यो इम्बोस्ट नम्बरको बारेमा 3 करोडमा 3 करोडलाई सोध्यो भने यसको विपक्षमा छ है। यो अहिले जे गर्न खोजिएको हो त्यसको विपक्षमा छ, आम जनता त्यसको विपक्षमा छ। योभन्दा अघिल्लो बैठकमा पनि मैले यो कुरा उठाएँ। त्यति बेला यो यत्रो सनसनीपूर्ण हल्लाखल्ला केही थिएन, तर आज आम सञ्चारको माध्यम अथवा सामाजिक सञ्चार यत्र तत्र आएको छ। यसमा 6 अरब घोटाला हुने अथवा कमिसनका कुराहरू छन् भन्ने कुरा आएको छ। 2072-72 सालमा यो सुरु भएको कुरा आज 2082 सालसम्म यो कुरा आएको छ। र असोजको 1 गते लागू भएन भने लागू नगर्ने र त्यस्तो गाडी चढ्ने अथवा सवारी साधन चढ्ने मान्छेलाई जरिवाना गर्ने, जेल गर्ने सम्मको सजाय तोक्न तयार छ। किनभने यहाँ एउटा बदनियत छ। यो कार्यान्वयन नगरेको खण्डमा त्यो कम्पनीलाई 95% क्षतिपूर्ति दिने यो गभर्मेन्टले सम्झौता गरेको छ। कस्तो सम्झौता? मैले अस्ति पनि भने यो कालो सूचीमा परेको कम्पनी हो, यो विश्व ब्याङ्कमा कालो सूचीमा परेको कम्पनीसँग सम्झौता गरिएको छ। त्यही बङ्गलादेशमा बङ्गाली भाषामा इम्बोस्ट नम्बर छ, भारतमा भारतीय अथवा चाहिँ इङ्ग्लिसमा छ त्यहाँ पनि इम्बोस्ट नम्बर छ। भारतमा 300 रुपियाँ आइसीमा त्यो प्लेट नम्बर प्लेट आउँछ, हामी कहाँ किन 2900 रुपियाँ पर्ने? अनि ठुलो गाडीलाई हुँदै हुँदै झन्डै 5500 भन्दा बढी किन लिने? र त्यसको 30% नेपाल गभर्मेन्टलाई दिएर 70% उसले लाने भनेको छु नि। हो, त्यो कुरामा उहाँहरूको सहमति। कमिसनको खेल हो, कमिसनको खेल। अब निलो पनि समस्या, उकालो पनि समस्या हुने ढङ्गबाट सम्झौता गर्ने, त्यो राष्ट्रको घात गर्ने मान्छे कसले सम्झौता गरे त्यसलाई पक्रिनु पर्ने अवस्था आएको छ। यो गलत हो, यो गलत हो। आम पिपुल यसको पक्षमा छैन। त्यति मात्रै होइन, यो इम्बोस नम्बरमा जुन चाहिने डाटा आउने छ त्यो प्लास्टिकले गरिएको छ र त्यो प्लास्टिकभित्र त्यसलाई तोड्यो भने अब त्यो गाडी कहाँ छ भनेर पत्ता लाग्दैन। अर्को कुरा, त्यो नम्बर प्लेट यति कमजोर छ, 2 वर्ष पनि टिकेको छैन भन्ने कुरा पनि आएको छ। फेरि 2-2 वर्षमा हामीले त्यसलाई हाल्दै जानुपर्ने, फेरि केही भने त्यो पैसा तिर्दै जानुपर्ने हो त। यो कस्तो खालको कुरा? त्यसो भए नम्बर 1 देवनागरी लिपिमा हुनुपर्छ, त्यो नेपाली भाषामा हुनुपर्छ। जोरदार माग छ हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीले यसलाई जोरदार माग गर्छ। त्यस पछाडि यो सर्वसुलभ हुनुपर्छ। हामीले इम्बोस्ट नम्बरको विरोध गरे पनि होइन, सर्वसुलभ हुनुपर्छ। यो मूल्य प्रमाणित गर्नुपर्छ, यसको मूल्य यति, यसको मूल्य यति, यस कारणले यति पैसा लिएको हो भनेर सरकारले यसको उ गर्नुपर्छ। फेरि यो यातायात क्षेत्र भनेको प्रदेश सरकारको एकाधिकार भित्र पर्ने कुरा हो। यो बागमती प्रदेश सरकारले यसको बारेमा यो रोस्टरमा उभिएर हामीले यो यो गरेका छौँ भनेर जवाफ दिन जरुरी छ। जनतालाई जवाब दिन जरुरी छ, बागमती प्रदेशका जनतालाई जवाब दिन जरुरी छ। यातायात मन्त्रीले यो सरकारले यसको बारेमा प्रष्टसँग आफ्नो धारणा राख्न जरुरी छ र सङ्घले जे गर्छ त्यही मात्रै गर्दै जाने हो हामीले भन्ने हो भने यो संहिता त्यस कारण पनि खारिज हुनुपर्छ भने हामीले संहिता त्यस कारण पनि काम छैन भनेर भनेका। सबै सङ्घले गरेको कुरा र उसको चाहिने के भने मातहतमा बसेर मात्रै काम गर्ने हो भने यो भत्ता सुविधा मात्र खानको लागि यो आवश्यक छैन भनेर त्यस कारण भने हो नि त हामीले। एकाधिकारभित्र भएको आफ्नो अधिकार क्षेत्र भएको कुरामा आफूले किन बोल्न नसक्ने? बागमती प्रदेश सरकार किन बोल्दैन यसको बारेमा? स्पष्टसँग धारणा हामी माग्दछौँ। त्यसै गरी यो मुलुक असंलग्न परराष्ट्र नीतिसँग सम्बन्धित मुलुक हो कि आज हाम्रो गभर्मेन्टले भन्नु पर्यो हामी असंलग्न परराष्ट्र नीति हामीले परिवर्तन गऱ्यौँ भनेर भन्नु पर्यो। होइन भने जापान सरकार आज नेपाललाई सबभन्दा सहयोग गर्ने, आर्थिक रूपमा सहयोग गर्ने, वित्तीय रूपमा सहयोग गर्ने राज्यको रूपमा जापान सरकार छ। जापान सरकारले आह्वान गरेको छ कि यो चाइनाको यो चाहिँ विजयोत्सव कार्यक्रम जो 80औं विजयोत्सव कार्यक्रम मनाइराखेको छ चाइनाले, त्यो कार्यक्रममा कुनै पनि विश्वका मुलुकका राष्ट्र प्रमुख अथवा राष्ट्रका प्रतिनिधिहरूलाई नगइदिनको लागि भनेर अनुरोध गरिरहेको छ। यो आम सञ्चार माध्यममा आइरहेको कुरा छ, तर आज हाम्रो मुलुकको प्रधानमन्त्री त्यही कार्यक्रममा भाग लिन गइरहनु भएको छ। हामी कुन गौरवले भन्दैछौँ र हामी कुन ठाउँमा छौँ र हाम्रो मुलुक के अब असल र परराष्ट्र नीतिबाट फरक भइसक्या हो, त्यो प्रश्न गर्नु पर्यो। यो सङ्घीय सरकारले यो कुरा जनतालाई प्रश्न गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण आज जापान, जर्मन पछाडि बेलायत, बेलायतपछि जापान, जर्मन, जर्मन पछाडि जापान अहिले सबैभन्दा बढी आर्थिक सहयोग गर्ने र थोरैभन्दा थोरै ब्याजमा आर्थिक रूपमा चाहिँ सहयोग गर्ने, मुलुकलाई सहयोग गर्ने राष्ट्रमध्ये एउटा राष्ट्र हो। आज त्यो चाहिँ नि राष्ट्र रिसाउँदाखेरि, त्यो राष्ट्र चाहिँ हामीप्रति नकारात्मक हुँदाखेरि असर के हुन्छ? आज हाम्रो राज्यले युक्रेनप्रति भोट हालेको छ, त्यस पछाडि के भने इजरायल र हमासको विरुद्धमा पनि आफ्नो भोट जाहेर गर्छ। त्यहाँ भारत स्वतन्त्र बस्न सक्छ, भोट जाहेर नगर्न सक्छ भने हाम्रो राष्ट्रले किन पक्ष लागेर भोट जाहेर गरिराखेको छ संयुक्त राष्ट्रसङ्घमा? यी कुराहरू वास्तवमा गम्भीर छन्, यो कुराहरूलाई ध्यान दिनु जरुरी छ। शिक्षा नियमावली अहिले तपाईँहरूको हातमा पनि शिक्षकहरूले र प्याप्सन र एनप्याप्सनहरूले तपाईँहरूलाई ज्ञापन पत्र बुझाउनु भएको छ जस्तो लाग्छ। के गर्न खोजेको राज्यले? उसै त नेपालका बालबालिकाहरू धनाढ्य मान्छेहरूले नेपालमा विश्वास नगरेर अहिले पनि देहरादुन र चाहिँ कालिम्पोङमा आफ्नो बच्चाहरू लगेर पढाइरहेका छन्। अब यहाँका केही स्कुलहरू जुन शिक्षित मान्छेहरूलाई रोजगारी पनि दिएको छ र धेरै बालबालिकाहरू त्यो ठाउँमा छन् र त्यहाँ आफ्ना बच्चाहरूलाई सुरक्षित रूपमा पठन पाठन गराइरहेका छन् भने के भनेको छ सरकारले? अब बिस्तारै यो चाहिँ के भने नाफामूलक होइन, चाहिँ सेवामूलकै, पूर्ण रूपमा सेवामूलकमा। यो काहीँ दुनियाँमा छ? चाइनामा पनि आज के छ भने प्राइभेट विद्यालय छ, त्यहाँ पनि नाफा निकालेर चाहिँ प्राइभेट स्तरबाट चाहिँ विद्यालय चलिरहेको छ भने नेपालमा चाहिँ नाफा गभर्मेन्ट स्कुलमा सम्पूर्ण खालको सुविधा दिनुहोस् न, सबै जनताले त्यहाँ पढाउँदाखेरि प्राइभेट स्कुल उसै चाहिँ बन्द भएर जान्छ नि, उसै कम भएर जान्छ नि। तर त्यसलाई के भन्न खोजेको छ भने कम्पनी हुन नपाइने, गुठीको रूपमा जानुपर्ने, त्यस पछाडि नाफा रहित ढङ्गबाट चलाउनु पर्ने जुन खालको नीति ल्याएको छ हेरिराख्नु होला। यो पनि एउटा फेरि जनता अथवा शिक्षक अथवा विद्यार्थी अथवा अभिभावक फेरि सडकमा आउनुपर्ने अवस्था सिर्जना गरेको छ। यो सरकारको अदूरदर्शिताको कारणले हो। त्यसै गरी हामी विदेश गए, हाम्रा युवाहरू मानव स्रोत साधनहरू विदेशी राखेको छ, मुलुक कसरी विकास हुन्छ भनेर चिन्ता व्यक्त गरिराखेका छौँ। आज सडकमा को आइरहेको छ? उखु किसान आइरहेको छ। सडकमा को आइरहेको छ? दुध उत्पादक कृषकहरू आइरहेको छ। के भने उनीहरूले? त्यो एड्रेस कसले गरे त? हिजो 70 रुपियाँ प्रति क्विन्टल दिएको हो अनुदान, आज 35 किन गरे? ढुकुटीमा पैसा छैन अरे गृहमन्त्रीले, के भन्छ अर्थमन्त्रीले। यस्तो जवाफ दिएर हुने कुरा हो। आज हामी चाहिँ आर्थिक रूपमा हामी कमजोर छैनौँ, हामी चाहिँ बलियो भएको छौँ, यो भएको छौँ, ऊ भएको छौँ। अब आर्थिक मन्दीबाट हामी बिस्तारै माथि गएका छौँ भनेर जनतालाई छुट्याउने, मुलुक आर्थिक मन्दीबाट माथि उठेकै छैन र ढुकुटीमा पैसा पनि छैन। त्यो कुरा त प्रमाणित हो नि। 70 रुपियाँ दिइराखेको किसानहरूले किन 35 गरेको? त्यसको जवाब मागेका छन्, त्यो जवाब दिनुपर्छ कि पर्दैन? त्यहाँ स्टन्टबाजी गर्नलाई त्यहाँ नेताहरू गएर भाषण मात्र गर्ने हो? सम्बन्धित ठाउँ गएर आफ्नो पार्टीका नेताहरूलाई गएर त्यो चाहिँ त्यो बारेमा चाहिँ यसो गर्नुपर्छ भनेर भन्नुपर्ने कि नपर्ने? कसले भन्ने? सत्तारूढ पार्टीका मान्छेहरूले, सत्तारूढ पार्टीका मान्यहरूले भन्नुपर्ने होइन? हामी प्रतिपक्षका जिम्मेवार मान्छेहरू हामी कुरा उठाइरहेको छौँ, हामी किसानको पक्षमा छौँ र आम मानिसहरू त्यसैबाट विदेशिनु पऱ्यो हो र विदेशबाट आएर त्यहाँ सिकेका कुरा युटिलाइज गरेर नेपालमै केही गरौँ भनेर पशुपालन गर्ने, कृषि गर्ने अथवा चाहिँ नि के भने खेतीपाती गर्न खोजेका मान्छेहरूलाई फेरि विस्थापित गर्न खोजेका छौँ र तिमीहरू फेरि त्यहीँ जाऊ, रेमिट्यान्स पठाऊ भन्दा भन्दा यो सरकारले अरू कुरा खोजिरहेको छैन। त्यसैले शिक्षा नीतिमा शिक्षक सङ्गठन पनि खुसी छैन। अहिले जे चाहिँ समितिबाट पास भएर गएको छ सङ्घमा र चाहिँ प्रदेश प्रतिनिधि सभामा, त्यो कुरामा न शिक्षक सङ्गठन, शिक्षक सङ्घ खुसी छ, न प्राइभेट निजी क्षेत्रमा काम गर्ने संस्थागत विद्यालयहरू एनप्याप्सन प्याप्सन कुनै पनि खुसी छैन। कस्तो खुसी नहुने काम गरेछौँ हामीले, त्यो पनि ध्यान दिन जरुरी छ। अब विश्व समुदायमा चिनाउने भनेको धार्मिक रीतिरिवाज संस्कृति परम्परालाई हामीले कहाँ पुर्याइरहेका छौँ यो कुरा सोच्न जरुरी छ। आज इन्द्रजात्राको मुखमा आइरहेका छौँ। इन्द्रजात्रा मनाउनको लागि धेरै मान्छेहरूलाई समस्या छ, धेरै सङ्घ संस्थाहरूलाई समस्या भएको छ। त्यहाँ आर्थिक रूपमा 1,50,000 1.5 लाख रुपियाँ मात्रै पनि सहयोग गर्यो भने धेरै ठुला कुराहरू हुनेछन्। 1 लाख रोपनी जग्गाको बारेमा मैले हिजो पनि कुरा उठाएँ, त्यो कुरातिर ध्यान छैन, त्यहाँ ठुला बडाले कब्जा गरेका छन्, त्यो उठाउन सकिँदैन भन्ने खालको छ। र खोला किनारको चाहिँ 20 मिटर जन तयार छन्, 40 मिटर चाहिन्छ भनेर यो सरकारले के गर्न खोजेको? त्यसकारण जनताको पक्षमा काम गर्नुहोस् भनेर भनेका छौँ। जनताको पक्षमा काम गर्न गरेको दिन, जनता सडकमा उत्रिया दिन, जनता जनार्दन हो, जनताले फैसला गर्छ। यति भन्दै आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। जय राष्ट्रिय जनता।
मान्य रत्नप्रसाद ढकाल, समय 11 मिनट।